सम्पूर्णमा नमस्कार। साथीहरू, यदि पत्थरीको समस्या छ, त्यसको उपचार गराउँदै हुनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, पत्थरी भइसके पछाडि हामी औषधि उपचार गराइरहँदा विभिन्न किसिमका खानेकुराहरू खाने गर्छौँ। यही क्रममा हामी तरकारीको पनि सेवन गर्ने गर्छौँ। यस्ता तरकारीहरू छन् जसलाई तपाईँ आफ्नो पत्थरीको उपचारको साथसाथै यदि सेवन गर्नुभयो भने यसले तपाईँको पत्थरीलाई कम समयमा शरीरबाट बाहिर निकाल्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, आजको यस भिडियोमा सबैभन्दा प्रभावकारी, सबैभन्दा असरदार तीनवटा मुख्य तरकारीको बारेमा जानकारी दिन्छु, जसलाई नियमित रूपमा यदि सेवन गर्नुभयो भने यसले तपाईँको पत्थरीलाई बाहिर निकाल्न, त्यसलाई गलाउन धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईँसँग पुगोस्। साथीहरू, पत्थरीलाई गलाउन र पत्थरीलाई शरीरबाट बाहिर निकाल्ने जुन सबैभन्दा प्रभावकारी तीनवटा मुख्य तरकारी छन्, त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ लौकाको तरकारी। साथीहरू, लौकाको तरकारी यदि तपाईँ नियमित रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको पिसाबको मात्रालाई बढाउन मद्दत पुर्याउँछ, साथै तपाईँको पत्थरीलाई गलाउन र शरीरबाट बाहिर निकाल्न यसले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, पत्थरी हुँदासम्म नियमित रूपमा लौकाको तरकारी अनिवार्य सेवन गर्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ घिरौलाको तरकारी। घिरौलाको तरकारीलाई किडनीको लागि अत्यन्त लाभदायक मानिएको छ। यसको सेवन तपाईँ निरन्तर रूपमा गरिराख्नुभयो भने यसले किडनीलाई सफा राख्न हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, यसले पत्थरीलाई गलाउन र शरीरबाट बाहिर निकाल्न हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण यदि तपाईँलाई पत्थरीको समस्या छ, त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा घिरौलाको सेवन नियमित रूपमा गरिराख्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ काँक्रोको सेवन। पत्थरी भएको बेलामा साथीहरू नियमित रूपमा यदि काँक्राको सेवन गरिराख्नुभयो भने यसले तपाईँको पत्थरीलाई शरीरबाट बाहिर निकाल्न तपाईँले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। यसरी साथीहरू, यो जुन तीनवटा मुख्य र सबैभन्दा प्रभावकारी तरकारी छ, पत्थरी भएको बेलामा अनिवार्य यसको सेवन गरिराख्नुहोला। यसले तपाईँको पत्थरीलाई गलाउन, पत्थरीलाई शरीरबाट बाहिर निकाल्न तपाईँले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै तपाईँको डाक्टरले दिएको जुन औषधि छ त्यसको पनि सेवन नियमित रूपमा गरिराख्नुहोला। यसरी यसको सेवन गरेर आफ्नो पत्थरीलाई गलाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।